यसो के भन्छ काँडको चाहिँ यसो एरोको चाहिँ साइन चाहिँ यो सायद यो होला हौ है कि अर्को हो?
सायद होला नि, अब यस्तो चारपट्टि छेड त।
कहाँ कसलाई भन न केटा।
Happy happy happy.
New year, new year, new year. हामी चाहिँ रानीढुङ्गा पुग्नै आँटेको छौँ, अब चाहिँ अलमोस्ट पुगिसकेको छु। भिडियो बनाएको अथवा युट्युबमा हाल्छु कि ब्लग बनाउँछु। अन्त यता उयो हात चाहिँ तपाईँ खासमा के भयो त्यस्तो भएको?
करेन्ट लागेको बिजुली, बिजुलीको करेन्ट।
ए करेन्ट लागेको तपाईँ?
लाइनम्यान गर्थेँ पहिला,
ए गर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँ
अहिले त अब रिटायर भएर बसेको छु।
ए फोटो खिच्नु भएको?
हजुर,
ए तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी यहीँ गाउँकै हो।
गाउँकै हो? ए अब के भन्नुहुन्छ
होइन,
तपाईँहरू के भनिदिनुहोस् न अब यो रानीढुङ्गाको बारेमा होइन, यो कसले यो यसो बनायो, कसले खोज्यो, कसरी यस्तो भयो भने के भन्नुहुन्छ तपाईँहरू?
यहाँबाट चाहिँ तपाईँले रामले एउटा बाण हानेको छ हो, त्यो चाहिँ पर गड्डीटार भन्छ नि त।
हजुर हजुर हजुर। I'm stuck.
खानुहोस् न।
ए हुन्छ हुन्छ।
अब ल कहाँ भएको तपाईँलाई? नाता नातिनी हो।
हामी ऊ एलडी चिन्नुहुन्छ? एलडी थाहा भयो?
के चिन्दिनँ हौ अनि।
एलडी बाजेको नाति हो हामी।
नाति, एलडीको नाति?
हजुर एलडी। अन्त हामीले चाहिँ अर्को ग्रुप पनि भेटेको थियौँ, उनीहरू चाहिँ सायद पिकनिकको लागि आउनु भएको अरे नि त, घुम्नुको लागि होइन। जस्तै अब हेलो नमस्ते टु एभ्री वान, स्वागत छ तपाईँहरूलाई यो नयाँ सालको नयाँ दिनको नयाँ ब्लगमा। I hope सबै सन्चै हुनुहुन्छ होला। त आज भने चाहिँ हामी रानीढुङ्गा जाँदैछौँ हाम्रो केटाहरूसँग। हामी we are all together 5 members, we are heading towards Ranidhunga. अन्त एउटा कुरा, यो भिडियोलाई चाहिँ स्किप नगरेर लास्टसम्म हेर्नु होला। दुई हजार यो 2025को यो ब्लग हामी आज यो 1 जनवरीबाट सुरु गर्दैछौँ। यो भिडियो एकदम दामी हुनेछ, भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरिदिनु होला। सकभर म यो भिडियो दामी भन्दा एकदम दामी बनाउने ट्राई गर्छु। अहिले हुन्छ हामी गड्डीटारमा आइपुगेको छु, तपाईँ पछाडिको सिनहरू हेर्न सक्नुहुन्छ, एकदम दामी छ। अब लु सुरु गरौँ, अब हामी सुरु गर्दैछौँ। ओके अलराइट गाइस, अन्त अहिले भने चाहिँ हामी यता टारमा आइपुगेको छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ टार छ जुन चाहिँ म त गाइस is doing there. अन्त साथ तपाईँले पछाडि हिमालको भ्यू हेर्न सक्नुहुन्छ, एकदम दामी। केबी एक्सनमा चाहिँ के भयो, तपाईँको एक समय चाहिँ यहाँनिर तपाईँको चाहिँ एउटा के भन्नु यस्तो डरलाग्दो यहाँनिर मेला जस्तो हुन्थ्यो, लाग्थ्यो, एन्ड मान्छे एकदम बेसी हुन्थ्यो होइन। यहाँ चाहिँ अब टेक्ने जग्गै हुन्थेन र अहिले चाहिँ यस्तो किन भयो? अब एक समय यस्तो चलेको यो जग्गा चाहिँ अहिले चाहिँ तपाईँको एकजना मान्छे छैन यहाँ 1 जनवरीमा छक्कै लागिरहेको छ। अब के भन्नु भन्न सक्दिनँ। अन्त अब चाहिँ हामी यो टारमा चाहिँ एउटा सानो स्न्याक्स खाएर हामी अब माथि रानीढुङ्गातर्फ लाग्ने बाटो यता छ। केटाहरू लु स्टिङ अलिकति कुरकुरे भयो के छ सबै खाएर अब हामी माथितिर रानीढुङ्गातिर बढ्नुपर्छ है।
ल साला अल्छी लेजी बोय।
मजाले लिइराख। लन्च खाइसक्यौँ होइन, अब हामी रानीढुङ्गा साइड बढ्दैछौँ अगाडि। केटाहरू लु रेडी गर, लु रेडी भयो जानुपर्छ। अब हामी हेर्दैछु। अन्त म तपाईँहरूलाई ऊ माथि पुगेर भेट्छु। गड्डी डाँडा रानीढुङ्गा 2 किलोमिटर, तपाईँको यहाँदेखि चाहिँ रानीढुङ्गा चाहिँ तपाईँको 2 किलोमिटर रहेछ। बाटो यता हेर्न सक्नुहुन्छ। अरे मेरो लिए भी वेट करो यार, इतना तेज क्यों? अहिले हामी अनि च्यान डाँडा आइपुगिसकेको छौँ। तपाईँले च्यान हेर्न सक्नुहुन्छ नि, यस्तो बेसी च्यान छ यहाँनिर। च्यान गियोम च्यान, उयो पनि च्यान, उयो पनि च्यान, च्यान डाँडा भनिन्छ यहाँ चाहिँ। तपाईँको यहाँ चौतारा धर्मशाला हेर्न सक्नुहुन्छ। अन्त यहाँनिर चाहिँ तपाईँको टोइलेट वासरुमहरू एकदम एभाइलेबल रहेछ। तपाईँको यता बाटै ब्लक गरिदिएको छ। यो चाहिँ
गाईले गर्दाखेरि
खासमा गाईले गर्दाखेरि बाटो ब्लक गरेको है।
फर्स्ट म छिर्छु,
ओके फर्स्टमा छिरेँ नि। ल आउनुहोस् केटाहरू।
बाटो ब्लक गर्नुहोस्।
ओइ त्यहाँ माथिमा नआइज न, के साह्रो बदमास गरिदिएको यो त। अब यो त नगर न, मुनिबाट आइज न। ओके गाइस, अहिले हामी अझै माथि आइपुगिसकेको छौँ। कहाँ हो कहाँ हो म आफै कन्फ्युज छु। कुन चाहिँ बाटो? दुईवटा बाटो छ त, ठाडो दुईवटा बाटो छ। लेफ्टपट्टि पनि छ, राइटपट्टि पनि छ। ओहो प्याङ्रे, you guys can see the view.
ओ पेङ्ग्रे
यता हामी यता तपाईँले सिन हेर्न सक्नुहुन्छ, यस्तो दामी। अनि एउटा कुरा, उहिले हामी 9-10 साल अगाडि आउँदाखेरि चाहिँ बाटो यस्तो दामी, यस्तो क्लियर हुन्थ्यो, यस्तो सफा हुन्थ्यो। अहिले त बाटोमा एकदम अप्ठ्यारो भएको रहेछ, सबै जङ्गलै जङ्गल है। आइतेमा भन्नुहोस् आइतेमा पहिला के दोकान थाप्थ्यो है?
जङ्गल त पुरा जङ्गल। पहिला त दोकान होइन, अब अहिले चाहिँ अफ सिजनमा आएको छौँ कि, तर भए पनि
पहिला दोकान हुन्थ्यो बाटोभरि। हजुर होइन, तर भए पनि अब पहिला चाहिँ होइन कस्तो जङ्गल बेसी भएको छ।
अब पहिलाको भन्दा चाहिँ जङ्गल बेसी भइरहेको छ।
पहिला त्यस्तो थिएन नि, बाटो दामी थियो नि त। अन्त तपाईँको गाइस अहिले चाहिँ हामी यता यो जग्गाको नाम चाहिँ अक्रे भन्दो रहेछ। यता अक्रे भन्ने जग्गामा आइपुगिसकेको छौँ। यहाँनिर टार छ। अन्त आज हामी मात्रै होला भनेको, हामी बाइक अरू कोही अगाडि आएर माथि पिकनिक गर्दैछ। अब त्यही भएर हामी जानुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ अरू तपाईँको हामीसँग अझै निकैजना मान्छेहरू आउनुभएको रहेछ आज चाहिँ। You guys can C यहाँ माथि पनि आउनुहुँदैछ धेरैजना। So one guys you can see पछाडि पिकनिक चल्दैछ। हामीभन्दा अघि अगाडि आउनुभएको रहेछ। उहाँहरू चाहिँ छायाकै हुनुहुन्छ अरे नि त, त्यो हेर्नु सक्नुहुन्छ। सो हामी अझै अगाडि जाँदैछौँ। के भन्छ यहाँ डाँडो दामी रहेछ है।
कति मजाको डर त्यो।
त्यही त, भरे आउनु पर्ने थियो तर रड्डी भयो नि, ल्याङ भयो नि, कोही बात छैन,
तर केही छैन, भरे फर्किँदा पनि बस्नु।
बस्नु पाएन, रड्डी भएन, ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ, कोही बात छैन। अन्त हामीले चाहिँ अर्को ग्रुप पनि भेटेको थियौँ। उनीहरू चाहिँ सायद पिकनिकको लागि आउनुभएको अरे नि त, घुम्नुको लागि होइन। जस्तै अब त्यसै पिकनिक मनाउँदै आउनुभएको अरे सोधेको। अन्त रानीढुङ्गा चाहिँ उहीँ माथि छ भन्नुहुँदै थियो उनीहरूले। सायद अब हामी पुग्नै आँटेको होला, उयो है।
त्यो आइपुग्यो, यही हो, उयो
सो उहीँ माथि रहेछ, तपाईँहरू उहाँ माथि पुगेर देखाउँछौँ अब हामी। ओके अलराइट गाइस, अहिले भने चाहिँ हामी यता माथि रामले कहाँ के भन्छ, रामले कहाँ हेरेको जग्गा आइपुगेको छौँ। मान्छेहरूले हो कि होइन भन्थ्यो, यो यस्तो रहेछ, के यस्तो के भन्छ काँडको चाहिँ यस्तो एरोको चाहिँ साइन चाहिँ यो सायद यो होला हौ है कि अर्को हो।
सायद होला नि। अब यस्तो चारपट्टि छेर त हुँदैन होला हौ।
कहाँ पहिला त्यही त, पहिला रामले चाहिँ माथिबाट हिर्काएर वरपर बनाएको छेर भन्थ्यो, हामीले याद छैन, तर पहिला यसो कुरा चाहिँ गरिबस्थ्यो मान्छेहरूले है। ए हेर्नु सक्नुहुन्छ तपाईँ, यता देखाउनु त,
यो त यत्रो बेसी छेरहरू छ, आमामा, यो चारपट्टि हो नि त।
त्यही त देखाउनु नि यहाँ छेर माथिबाट चाहिँ वरपर बनाएको छ।
या त राम लक्ष्मण दुईजना बाजी खेल्दै थियो होला, यत्रो पक्की त कहाँ हुन्छ अन्त।
हामी छिरी जान्छ यहाँ, मै छिरिजान्छु भने चाहिँ रामको चाहिँ तपाईँको हुन्छ काँड चाहिँ कस्तो थियो होला, अझै मै छिर्दैछु भन्नु। रामको काँड चाहिँ खतै थिएछ, वरपर छिराइदिएको छ। ओ फाइनली गाइस हामी रानीढुङ्गा आइपुगिसक्यौँ। ऊ माथि तपाईँ हेर्नु सक्नुहुन्छ, धन्न मान्छे चाहिँ बेसी आउनु भएको छैन रहेछ।
त्रिशुल मैले पहिला हामी आउँदा थिएन
माथि देख्नु सक्नुहुँदैछ
त्रिशुल,
त्रिशुल सिंह छ। अब हामी तपाईँलाई त्यहाँ पुगेर देखाउँछौँ।
पहिला थिएन है।
ओके तपाईँले त हेर्नु सक्नुहुन्छ, ढुङ्गा आइपुगिसक्यौँ। यहाँ एकजना बाजे हुनुहुँदो रहेछ, कहाँको भनेर म सोध्छु के भन्दो रहेछ। एक्लै हुनुहुन्छ सायद, मेबी उसँग कोही हुनुहुन्छ कि बा। सिने आइपुगिसक्यौँ। सामानहरू यहाँ राखेर फेरि एक राउन्ड घुम्नुपर्ने हुन्छ है।
विनोद बस्छ नि यहाँ,
ए
खाजा खानै बस्नु।
अब तपाईँ कहाँबाट आउनु भएको?
म छाङ्गेबाट।
ए छाङ्गेबाटै हो, यतै तल सायद।
उयो ग्रुप पनि छाङ्गेकै होला है,
ओ यो ग्रुप
छाङ्गे तल लुक्तामको।
लुक्तम छाङ्गे मुनि।
हजुर, छाङ्गे मुनिको
ए छाङ्गे मुनि अलिक तल पनि गाउँ छ एउटा।
छ नि, ठुलो गाउँ छ नि, सर्दुङ लुङ्जी, लुङ्जी गाउँको।
ए छ है। ए हजुर, कहिले आउनु? अघि बिहान आउनुभएको होला?
भर्खर आएको तिनीहरू अहिले बिहान आएको, म अहिले भर्खर आएको।
ए भर्खर आउनुभएको बिहान। तपाईँ चाहिँ ए एक्लै आउनुभएको कि?
नानी छ, सानो नानी।
ए त दुईजना मात्रै आउनुभएको? ए हुन्छ। ए भिडियो बनाएको थाहा युट्युबमा हाल्छु कि ब्लग बनाउँछु।
हजुर हजुर, ए हाल्नुहोस् हाल्नुहोस्।
अन्त यता हामी अहिले रानीढुङ्गा आइपुगिसकेको छौँ। अब पूजा गर्दै यहाँ तलबाट जानुपर्ने अरे।
हजुर हजुर,
तपाईँले बाटो हेर्न सक्नुहुन्छ। यता बाजेले भन्नुभएको ऊ माथि एकजना सानो बहिनी हो कि भाइ हो?
बहिनी हो,
ए हुन्छ
घुमेर आउनुहोस् न।
बाजेलाई ऊबाट बहिनीले त्यो।
मेरो त यो हातै छैन कि,
ए हो त थाहा भएको। ए थाहा। अन्त तपाईँ चाहिँ को, तपाईँलाई चाहिँ कसले उयो गर्नुहुन्छ?
यो नानीहरू छ नि, नाता नातिनी।
ए नानीहरू हुनुहुन्छ है। ए बहिनी म दिएँ, थाहा भयो दिनु। ऊ ए हुन्छ हुन्छ हुन्छ, मेरो great job, you are doing good.
खानुहोस् न। अब लन्ठा भएको तपाईँलाई
उयो गर्नु ऊ बहिनीलाई त्यो मिठा पनि दिइहाल बहिनी।
यो खोलिदिन्छु ल।
अरू के छ खानेकुराहरू?
बाबालाई खुवाउनुहोस् ल। बाबा होइन, बाबालाई बाबालाई खुवाउनु।
भित्र लागिरहेको यही त ब्याग खोलेर त अरू के छ खानेकुरा?
खानेकुरो त कहाँ बस्नुहुन्छ?
हामी त नम्बुबाट आएको थाहा भयो।
ए नम्बुबाट छ्यात्तेरी
हजुर यहीँ त।
तपाईँले खानुहुन्छ यो ड्रिङ्क्सहरू? उयो मेरो दिइराख, यो प्रिडेटर स्टिङ के को छ?
नम्बु कसको छोरा नाता नातिनी हो?
हामी ऊ एलडी चिन्नुहुन्छ? एलडी थाहा भयो?
अब के चिन्दिनँ हौ नि।
एलडी बाजेको नाति हो हामी।
नाति, एलडीको नाति?
हजुर, एलडी बाजेको।
ए, माथि सिरानमा छ नि घर।
ए हजुर। ए अन्त चिन्नुहुन्छ है तपाईँ?
छ त्यो नम्बु गाउँमा त म सबै वर्ष सबै चिन्छु नि नम्बु गाउँको त।
ए त्यो उयो थियो हौ यहाँनिर, त्यो उयो अघि उयो थियो के ब्यागमा खोल्दा त अगाडि यति मात्रै सामान।
के थियो?
कुरकुरे पनि दिइहाल एउटा। ए दुईवटा थियो बाजेमा। ए यहाँ रहेछ, यो त खान्छ नि हो।
यो
यो पनि बाजेलाई पनि दियो।
अब पर्दैन नि तपाईँ किन दुःख गर्नुभयो, पर्दैन नि।
जाउँ।
मणिपुरे साइला चिन्नुहुन्छ होइन तपाईँ?
मणिपुरे साइला को हो?
ऊ पर्नाम्बुमा होइन?
नम्बुको मणिपुरे साइला।
म उयो पर्नाम्बु त्यो उयसमा रङदेखि माथि।
टिपी खाएको पनि चिन्छ भनेपछि।
हजुर।
ओके, अब हामी चाहिँ यता मुनि पूजा गर्दै जाने।
किन ऊ तल गाउँमा ऊ तल हेर्दा ऊ तल गाउँ देख्छ।
बाटो हेर्नु सक्नुहुन्छ। हजुर।
अब हामी आएको हिसाबले चाहिँ हेर्न न, अघि आएको हिसाबले चाहिँ उता उयो हो नि गाउँ पुरा बाटो हुनुको कारण चाहिँ त्यो गाउँ उहीँ तल छ नि, उयो भित्र ऊ हेर्दा यता साइड
ए हो रहेछ। ए हो रहेछ, गाउँ तल रहेछ। हो रहेछ, हो रहेछ। ल जाउँ। मैले चाहिँ 50 रुपियाँ इन्भेस्ट गरेर धुप चाहिँ किनेको छु, 55 रुपिस आफै किनेको।
कसले दिएको? ए धुप त ल्याएन हामी त, ल्याएन हामी।
मेन पूजा गर्ने जग्गा त उही तल है। हजुर, चाहिँ यहाँबाट साढे बाटो उयो गरेर बालौँ न, तल जाउँ है।
म त तर बाल्दिनँ
बाल्नु नि। यता देख्नुहुन्छ थान,
धुप चाहिँ, म सेल्फ इन्भेस्ट गरेको नि।
यहाँ हेर्नु सक्नुहुन्छ रानी ढुङ्गा। मेन त त्यो ओह्रालै छ हौ यहाँ पनि। त्यही हो। अब यहाँ बाटो अझै तल यस्तो छ। मेन चाहिँ यहाँनिर के भन्छ ढुङ्गा छ कि त्योबाट माथि छिर्नुपर्छ, त्यहाँबाट मजा आउँछ। क्या भित्र ओह्राल छ नि यहाँ ठुलो हो नि, यहाँ ठुलो ओह्राल छ नि।
त्यो होइन भित्र
तर होइन, म त यो पनि पहिला देखेको नि त। यता हेर्नु सक्नुहुन्छ है, ठुलो ओह्राल छ नि यहाँनिर, सास बन्द हुने गरी। अघिको बाजेले आएर यहाँ धुप बाल्नु भएको थिएछ नि। भइ अचम्मको छ हौ। ए टिरिक। अब यहाँबाट बाहिर निक्ल्यो। देख्नुमा रानीढुङ्गा खासै त केही छैन, अब त्यही त्यस्तै। तपाईँले रानीढुङ्गा देख्नुभयो होला, कस्तो छ, खासै त केही छैन, त्यही हो अब यस्तै। तर पहिला चाहिँ मान्छेहरू चाहिँ पुरा हुन्थ्यो यहाँनिर चाहिँ, अहिले चाहिँ मान्छे त्यस्तो आउनु छोडेको रहेछ। इस, अब यहाँबाट माथि दुलो छ, त्यहाँबाट छिटो जानुपर्ने हुन्छ है। अब जाउँ त के हुन्छ। यता फेरि बाटो अप्ठ्यारो छ है, बिना त आएन है। ओके अलराइट गाइस, हाम्रो आइटिएममा छिर्नु हुँदैछ। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ नि, छिर्नु पनि साह्रो पर्छ, छिर्नु साह्रो पर्छ।
यहाँ आउँछ बाइक पनि छिर्छ
पहिला चाहिँ के भनिन्थ्यो भन्दाखेरि चाहिँ पापी मान्छे छिर्छ, धर्मी मान्छे छिर्दैन भन्थ्यो, तर त्यस्तो चाहिँ होइन, जो पनि छिर्नु सक्छ, मोटे मान्छे चाहिँ अलिकति साह्रो पर्छ है। मजाले पूजा गर्नुपर्ने थियो है। अर्छ अर्छ नडराइकन जाउन, के छ डराएको, कहिले डराइरहेको, अप्ठ्यारो मानिरहेको, अचम्म। छिर्यो त अन्त हाम्रो भिड पनि गइसकेको छ। अब म चाहिँ पूजा गरेर मात्रै माथि निक्लिन्छु। सक्छ? हुन्छ हुन्छ, माथि बसेको ल, म आइहालेँ पूजा गरिसकेर। I'm stuck. Guys हेर्नु है, अब ऊ माथि चाहिँ धुलो चाहिँ हेर्नु सक्नुहुन्छ। अब help me please, help, मजाक गरेर हेल्प मी प्लिज। आया।
अन्त छिटो लिएर त्यो अप्रिलमा आउँछ नि, अप्रिलमा त्यो रोड यो गुराँसहरू फुलेको हुँदो रहेछ मेरो विचारमा।
ओके हजुर, हेर्नु सक्नुहुन्छ यस्तो चाहिँ। ओके, आम्बो, फर्स्ट टाइम पहिला आउँदाखेरि चाहिँ यहाँ पनि मान्छे हुन्थ्यो, यता तल पनि मान्छे, बिचमा के सास बढेर हामीलाई साह्रो पर्थ्यो नि यहाँबाट छिर्नु चाहिँ, कस्तो मान्छे हुन्थ्यो। अहिले त राइट मान्छे त्यस्तो बेसी आउँदैन रहेछ। अन्त यहाँ यत्रो तल छ दुलो चाहिँ, देखाइदिएको जाँदैछु, टपमा चढ्नुपर्छ अब चाहिँ। यति दुलो चाहिँ सक्यो आजको हाम्रो वान डे के भन्छ टुर ट्र्याक whatever finish. बाजे जानुभयो र? बाजे गयो? ए ओके अलराइट गाइस, हाम्रो अहिले भने चाहिँ पूजा सकिसकेको छ। बाजेले एक दुईवटा क्वेसन पुछ्दिनँ। माथि गयो तिमीहरू है? के चाहिँ खालको चाहिँ फुल चाहिँ छ हेर्नु सक्नुहुन्छ, चाहिँ अचम्मै प्रकारको फुल पनि रहेछ। के भन्छ खासमा चाहिँ बाजेको चाहिँ तपाईँको चाहिँ उयो हात चाहिँ तपाईँको खासमा के भयो त्यस्तो भएको?
करेन्ट लागेको बिजुलीको करेन्ट लाइनम्यान गर्थेँ पहिला,
ए करेन्ट लागेको तपाईँ? ए गर्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँ
अहिले त अब रिटायर भएर बसेको छु।
ए उयो पाउनुहुन्छ होला पेन्सन?
पेन्सन पाउँछु।
ए धन्न है। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा सबै छ, छोराहरू, नाता नातिनीहरू, आमाहरू
सबै हुनुहुन्छ है? ए तपाईँलाई उयो मतलब घरमा त छ होला तपाईँको?
छ नि, सबै छ।
ए खानाहरू चाहिँ कसले खुवाउनुहुन्छ तपाईँलाई?
नातिनीले खुवाउँछ, छोरीले खुवाउँछ, छोराले खुवाउँछ, खुवाउँछ, सबैले खुवाउँछ।
ए ए त्यसो भने त ए हुन्छ हजुर।
हजुर, भिडियो गर्नुभएको
ए हुन्छ, राम्रो थवासँग हुन्छ, यति बस थवासँग एकदम राम्रो लाग्यो भेटेर हो।
तपाईँ
तर अब
खबर राम्रो लाग्यो। नमुको भाइहरू भेटेँ, म पनि नमुमा पहिला थुप्रो बसेको हो, सबैले चिन्छ मलाई।
हजुर थवाको म भिडियो देखाउँछु कि को कसले चिन्छ तपाईँलाई भरे उयो गर्छु नि, सोध्छु नि।
हजुर, ल ल, हवस् हवस् हवस्, सबैले चिन्छ।
हुन्छ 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 थवा, धन्यवाद। हुन्छ यतै बहिनी तपाईँको नातिनी?
नातिनी हो मेरो, माइला छोराको छोरी।
ए यता बाजेको नाति। ए हुन्छ। अब हामी चाहिँ माथि टपमा जाँदैछौँ, भ्यू पोइन्ट। हामीसँग चाहिँ अझै एकजना ग्रुप पनि आउनुभएको छ। सो उनीहरूलाई पनि सोधिदिउँ कहाँको हो के हो भनेर। के तपाईँहरूको पनि ब्लग बनाउँदा हुन्छ? हुन्छ। ए यता अन्त रानीढुङ्गा आउँदाखेरि चाहिँ हामीसँग चाहिँ दुईजना पनि भेट्यो। सो उनीहरूलाई एक दुईवटा के क्वेसन पुछ्थ्यौँ होइन। हुन्छ तपाईँहरू फोटो क्लिक गर्नुहोस् न पहिला। सो अहिले उनीहरूले फोटो क्लिक गर्नुहुँदैछ। तपाईँले एक सिनको मजा लिनु सक्नुहुन्छ है, हेर्नुहोस् है यहाँ। ओके फोटो खिच्नु भएको?
हजुर,
ल ए तपाईँहरू चाहिँ कहाँबाट आउनुहुन्छ?
हामी यहीँ गाउँकै हो।
गाउँकै हो?
हजुर हजुर, यहाँ छाङ्गे गाउँकै।
यता तल? ए तपाईँ छाङ्गेको यता तल?
हजुर, हाम्रो गाउँ गाउँ गाउँ
छाङ्गे ए गाउँ यता। ए अन्त तपाईँहरू चाहिँ तपाईँको ग्रुप हुनुहुन्छ कि?
हाम्रो ग्रुप छ पिकनिकको लागि।
ए पिकनिकलाई आउनु तपाईँहरू हो?
हजुर
ए अन्त म चाहिँ अघि सम्झेँ कि आज चाहिँ मतलब उहाँ तल बनाउँदो रहेछ नि त होइन, अन्त यता रानीढुङ्गामा चाहिँ मतलब पिकनिक बनाउँदो रहेछ सम्झेँ नि त।
हजुर हजुर,
ए तपाईँहरू आज आउनु भएको कि?
हामी हिजै आएको हो, आदि चाहिँ आज आएको
ए हिजो आउनु भएको? ए अन्त तपाईँको के भन्नु अब, त्यो अब के भन्नु भन्नुहुन्छ
होइन।
तपाईँहरू के भनिदिनुहोस् न अब यो रानीढुङ्गाको बारेमा होइन, यो कसले यो यस्तो बनायो, कसले खोज्यो, कसरी यस्तो भयो भने के भन्नुहुन्छ तपाईँहरू?
अब हामीले जानेको बुझेको अनुसार चाहिँ होइन, हामी हुनु त सानैदेखि यहीँ हुर्केको र पहिलाको भनाइ अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब रामले चाहिँ सीता भगाउँदाखेरि चाहिँ यो जग्गामा राखेको भन्छ होइन।
हजुर हजुर।
यहाँ मुनि ओढार देख्नु भएको छ नि, यहाँनिर राखेको भन्छ।
ए ए हजुर हजुर देखेँ हजुर।
अन्त यहाँनिर पहिलाको उयो रामको पहिला भन्छ यो चाहिँ होइन, राम र सीताको पहिला भन्छ।
ए हजुर यो चाहिँ
अन्त यहाँबाट चाहिँ तपाईँले रामले एउटा बाण हानेको छ हो, त्यो चाहिँ पर गड्डीटार भन्छ नि त, त्यो तपाईँहरू त्यहाँ पनि जानुहोस् कि गड्डीटारदेखि अलिकति उतापट्टि एउटा रुख छ, त्यो रुखमा पूजा गरेको छ।
हजुर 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 गड्डीटार हजुर। ए हजुर।
यहाँदेखि हानेको बाण चाहिँ त्यो रुखमा छेडेको छ हो, यहाँ तल त्यो रुखलाई छेडेर त्यो बाण गएको छ।
ए त्यहाँ तल रुखमा हजुर
र यहाँ चाहिँ रामको पूजा गरिन्छ।
रामको पूजा गरिन्छ है हजुर।
धेरै अब रामनवमीमा धेरै मान्यता हुन्छ यहाँ चाहिँ होइन, धेरै रमाइलो हुन्छ।
ए हजुर। ए तपाईँको पहिला चाहिँ जुन चाहिँ यहाँ पुरा मान्छेहरू आउनुहुन्थ्यो नि, आउनुहुन्छ है?
अझै पनि आउँछ आउनु
ए म चाहिँ सम्झेँ किन मान्छेहरू आउनु छोडेछ भने क्या यहाँनिर अघि आउँदाखेरि चाहिँ।
होइन। यहाँ चाहिँ खास चाहिँ के को लागि भन्दाखेरि चाहिँ रामनवमीको लागि, रामनवमी मनाइन्छ नि, रामनवमीमा चाहिँ प्रायः मान्छेहरू आउँछ।
हजुर रामनवमी हजुर। ए हजुर हजुर।
यो चाहिँ हाम्रो समाजले नै फाँडेको, यो सबै जग्गा बनाइदिएको, यो चाहिँ समाजले नै फाँडेर यहाँ चाहिँ मान्छेहरू अब प्रायः मान्छे आउँछ, त्यसको लागि बनाइदिएको।
ए हजुर यो चाहिँ हजुर हजुर हजुर। यो अन्त यो यता त्रिशुल तपाईँले गाड्नु भएको होला त?
यो त्रिशूल चाहिँ पहिला एसडिएफ सरकार हुँदाखेरि गाडेको।
ए एसटिएफ सरकार गाडेको है। ए अनि तपाईँहरूसँग भेटेर राम्रो लाग्यो, एकदम खुसी लाग्यो। मजाले तपाईँले मजाले, सायद तपाईँ पनि भ्लगिङ गर्नुहुन्छ?
म पनि भ्लगै हल्का हल्का भर्खर स्टार्ट गरेको।
ए ए गर्नुहुन्छ। एन्ड च्यानलको नाम भनिरहनुहोस्, म भनिसक्छु कि उयो गरिदिनुहोस् न।
म चाहिँ प्रायः मोटो भ्लग गर्छु हो।
ए मोटो भ्लग गर्नुहुन्छ?
हजुर, सिक्दैछु भर्खर हो।
ए सिक्दै हुनुहुन्छ।
र च्यानलको नाम चाहिँ आर्यन निछा भ्लग छ हो,
दाजुको च्यानलको नाम चाहिँ के भन्नुभयो भन्नुहोस्, म तपाईँलाई भरे यता डिस्क्रिप्सनमा हालिदिन्छु।
आर्यन निछा भ्लग। हुन्छ।
सो यता तपाईँको नाम चाहिँ?
श्रद्धा राई।
सदा। तपाईँ कहाँ यतैको हुनुहुन्छ तपाईँ है?
हजुर, उत्तरेको।
ए उत्तरेको, यता पनि घुम्नु आउनु भएको?
हजुर।
ए यता। अन्त दाजु तपाईँको नाम?
मेरो खास नाम टिकाराम राई हो र च्यानलमा चाहिँ आर्यन निछा छ।
हजुर हुन्छ, म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु। सो मेरो पनि पोस्टिङ। सो I think तपाईँलाई कस्तो लाग्यो आजको यो वान डेको हाम्रो ट्र्याक?
दामी दामी एकदम। पहिला बहुत पल्ट आएको कि, तर यतिको मजा चाहिँ आएन मलाई।
होइन मजा आयो?
मजा आयो।
33 लागिरहेछ आएर रमाइलो।
प्र्याक्टिस लागिरहेछ। अन्त के हो मेरो च्यानललाई के भन्नु चाहनुहुन्छ?
म के भन्न चाहदिनँ, तपाईँहरू लाइक सब्सक्राइब अनि एकदमै प्यार देखाउनुहोस्, तपाईँहरूको लभहरू देखाउनुहोस् होइन, सपोर्ट पनि गरिदिनुहोस्। हाम्रो दाजुले कस्तो मिहिनेत गरिरहेछ होइन, तपाईँहरूलाई यस्तो भिडियोहरू ल्याइदिनु। ए अरू चाहिँ केही छैन, अब म चाहिँ यति नै भन्न चाहन्छु, हाम्रो दाजुलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। ए
ए पनि भन्नु। लु विनोद, तिमी के भन्न चाहनुहुन्छ?
म चाहिँ अब है साइडी त आज बोल्दिनँ है।
सरी सरी,
अब म आज चाहिँ यस्तो अब दामी, आज जतिको दामी चाहिँ कहीँ आएन होइन। अन्त त्यहाँदेखि आज जतिको मजा चाहिँ कहीँ आएन।
तपाईँ त खालि पिकनिक मात्रै मन परिरहेछ हौ।
अब फलेकहरू जस्तो जग्गामा पनि गयो तर यत्तिको मजा चाहिँ कहीँ आएन होइन।
यहाँ चाहिँ भएन कि गड्डी डाँडामा साँच्ची नै लाग्छ खेल्दै खेल्दै त्यहाँ चाहिँ पिक्दै
तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। अन्त सबैलाई है
किन त्यस्तो अल्छी लाग्दो देखाइस् तैँले? हँ,
ह्याप्पी के हो केटा कराउन अलिक जोडले
new year, happy
happy
happy भन न केटा,
एकछिन भयो। Happy new year, happy happy new year.
happy new year, new year.
Vinod रुन आँट्यो है।
Yes, bye bye. आजको
Thank you.
अझै
यत्रो ठुलो स्टिङ लिएको चाहिँ त्यो हरेर के गरेको बिक्री छ भनेर चाहिँ हामीले खाँदैछौँ अब चाहिँ।
स्प्राइट हो कि के हो यो? जिन्दा।
दामी थियो बिहान।
Okay, thank you for watching the video guys. I hope तपाईँलाई भिडियो हेर्नु मजा आयो होला होइन। भिडियो तपाईँलाई एकदम राम्रो लाग्यो, दामी लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि नोटिफिकेसन बेल अलमा सेट गर्नुहोस्। जस्तै म भिडियो हाल्छु तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन आउँछ अनि तपाईँ मेरो भिडियो हेर्नु सक्नुहुन्छ। सो यति भन्दै तपाईँलाई नयाँ न्यु इयरको धेरै धेरै शुभकामना दिँदै म भिडियोलाई यहाँ राख्न चाहन्छु। यति भन्दै भिडियो यहाँ राखौँ। सो भन्नुहुँदैछ है, म ट्राई गर्छु विकली वान भिडियो दिनु ट्राई गर्छु। अब नेक्स्ट विकमा हेरौँ कस्तो भिडियो आउँछ, कस्तो भिडियो आउनु सक्छ। यता विनोदले के भन्छु भन्दैछ, लु के भन मेरो भिडियो एन्ड गर्नुभन्दा अगाडि।
मेरो अब भिडियोमा मैले के भन्छ भने त्यो सपोर्ट गर्छ नि तपाईँहरूले, अस्ति सपोर्ट गरेको थियो नि, त्यो लाइकहरू पनि राम्रो आएको थियो, अन्त भिडियोमा आएको थियो।
ए उयो भन्यो मस्त त्यो
त्यसको लागि चाहिँ म एउटा अब डिप्स गरेर देखाइदिन्छु। अस्ति सायरी देखाएको थिएँ, अब चाहिँ डिप्स गरेर देखाइदिन्छु। देखा आउँछ
लु क्रेजी म्यान क्रेजी, आम्बो खतरा क्रेजी, दामी दामी खतरा छ स्ट्रेन्थ चाहिँ।
कस्तो लाग्यो?
Alright guys, अब चाहिँ सक्यो।
यति नै आजको लागि। अब हाम्रो भिडियो यहीँ राख्छु, कति यहीँ राख्छु भन्नु, यहीँ राखिदिउँ है, राख्ने हो केटा हो, राखिदिउँ राखिदिउँ।
चलो बाई बाई तपाईँहरूलाई।
Bye bye.